नेफिन सांस्कृतिक महोत्सव 2025 जापानमा भव्य रूपमा सम्पन्न भएको छ। शनिबार टोकियो स्थित मेगुरो कुमिन सेन्टरमा भएको नेफिन सांस्कृतिक महोत्सव 2025 भव्य रूपमा सम्पन्न भएको हो। नेपाल आदिवासी जनजाति महासंघ जापानको आयोजनामा भएको महोत्सवमा नेपालका विभिन्न जात जातिहरूको परम्परागत सांस्कृतिक वाद्यवादन सहित झाँकी तथा सांस्कृतिक प्रस्तुति गरिएको थियो।
च्याबुङ यो काठको एउटा गोलाकार काठको भनौँ न रुखलाई प्वाल पारेर पहिला पहिला हाम्रो पुर्खाहरूले बाघ मारेर बाघको छालाले मोडेर यो च्याबुङ बजाउनुहुन्थ्यो, ताकि त्यसको आवाज च्याङ च्याङ यसरी आवाज भनेर बाघ गर्जे चाहिँ गर्जियोस् भन्ने त्यो भावले त्यो बाघको छाला मोडेर बनाउनुहुन्थ्यो। तर अहिले बाघ मार्न पाइँदैन, त्यो भएको हुनाले अन्य जीवजन्तुहरूको छालाले मोडेर बनाइएको छ।
त्यसैगरी कार्यक्रममा नेपालबाट आमन्त्रित चर्चित गायक मिलन लामा, गायिका मेचु धिमाल, बबिना किराँती राई लगायत जापानमै रहेका कलाकारहरूले बेजोड प्रस्तुति दिएका थिए। अपराह्न 4 बजेदेखि सुरु भएको सांस्कृतिक महोत्सवमा जापानका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले कार्यक्रमले जापानमा बसोबास गर्ने सबै जात जातिका संस्कृतिको संरक्षणमा सहयोग पुग्ने बताउनुभयो।
जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हक हित र कल्याणको निम्ति केवल आदिवासी जनजातिको निम्ति मात्रै नभएर समग्र जापानवासी नेपालीहरूको हक हित र कल्याणको लागि पनि कार्य गरिरहेको देख्दा मलाई नेपाल सरकारको प्रतिनिधिको रूपमा हर्ष र गौरवको अनुभव भइरहेको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक अखण्ड स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। नेपालको संविधानले नै भनेको छ यो देश बहुजातीय हो, यो देश बहुभाषिक हो, यो देश बहुसांस्कृतिक हो र यो देश अखण्ड पनि हो। त्यसैले हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै नेपाली हौँ। हिमालमा बस्नेहरू पनि नेपाली हौँ, पहाडमा बस्नेहरू पनि, उपत्यकामा बस्नेहरू पनि, तराई मधेसमा बस्नेहरू पनि हामी सबै नेपाली हौँ र नेपाली मात्र हौँ। आफ्ना आस्थाहरू आफूभित्रै रहन्छन्, धार्मिक आस्थाहरू होलान्, राजनीतिक आस्थाहरू होलान्, पेसागत आस्थाहरू होलान्, भौगोलिक आस्थाहरू होलान्, भौगोलिक सान्निध्यता र सामिप्यताहरू होलान्, तर देश एउटै हो।
त्यसैगरी एनआरएनए आइसिसीका उपाध्यक्ष रोबिन शेरचनले देश चिनाउने सांस्कृतिक महोत्सव गरिएकोमा आयोजक तथा सहयोगीहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। एनआरएनए जापानका अध्यक्ष नवीन न्युरेले यस्ता प्रकारका कार्यक्रमले जापानमा नेपालको पहिचान झल्काउन सहयोग गर्ने भएकोले एनआरएनए जापान सधैँ साथमा रहने प्रतिबद्धता जाहेर गर्नुभयो। महोत्सवमा नेपाल तामाङ समाज जापान, थकाली सेवा समिति जापान, तमुधी जापान, नेपाल मगर सङ्घ जापान, शेर्पा सङ्घ जापान, किराँत याक्थुङ चुम्लुङ जापान, किराँत राई यायोखा जापान, नेवा खल जापान र थारू कल्याणकारिणी सभा जापान लगायतले आआफ्नो संस्कृति झल्कने प्रस्तुति दिएका थिए। नेपालको आदिवासी जनजातिहरूको कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले जापानमा नेफिन सांस्कृतिक महोत्सवको आयोजना गरिएको नेपाल आदिवासी जनजाति महासङ्घ जापानका अध्यक्ष हौलचन्द्र लामाले जानकारी दिनुभयो।
हाम्रो यस नेफिनको कार्यक्रममा यहाँहरूको व्यस्तताका बावजुद पनि समय मिलाएर आइदिनुभएका सम्पूर्ण आदरणीय नेपाली दिदीबहिनी दाजुभाइहरू लगायत सम्पूर्ण जापानी मित्रहरूमा मैले नाम लिँदै गर्दाखेरि छुटिन सक्छ, लामो हुन सक्छ, त्यसकारण म यहाँहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत साथै नेपालीहरूको महान नयाँ वर्ष 2082 को उपलक्ष्यमा पुनः एकपटक म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मात्रै नेफिन जापान, त्यहाँ हाम्रो स्थापना 1999 लेखेको छ जापानमा। 1999मा त म जापान आएको होइन, म जापान पहिलोपटक पाइला टेकेको 2001 सालमा हो। त्यसकारण मभन्दा पनि 2 वर्ष अगाडि जन्मिएको रहेछ यो नेफिन जापान। तर हामीले टोकियोमा 2009 सालमा तत्कालीन अवस्थामा हालका महामहिमज्यू त्यो बेला चाहिँ डिसिएम उपनियोग प्रमुख पनि हुनुहुन्थ्यो। त्यो बेला हामीले टोकियोमा यसलाई सक्रिय पारेर टोकियोबाट हामीले फेरि एकपटक चाहिँ पुनर्स्थापना गरेर हामीले अहिले यो अवस्थामा ल्याइ पुर्याएका छौँ।
सैलुङ डाँडामा पर्यो नि हिउँ, पैसालु जोबन कसलाई दिउँ। हो सैलुङ डाँडामा पर्यो नि हिउँ,
लेकाली गाउँ कि साइलीको आँखै राम्रो गाजाले, लेकाली गाउँ कि साइलीको आँखै राम्रो गाजाले, भेट भयो दैव संजोगले हाँसखेल गरौँ मजाले, भेट भयो दैव संजोगले हाँसखेल गरौँ मजाले, हिउँदको बगर बर्खाको भेल सम्झना हुन्छ बाँचुन्जेल, हिउँदको बगर बर्खाको भेल सम्झना हुन्छ बाँचुन्जेल।
मकै खायो घुम्नाले नम्बरी बाटेको हुनाले, मकै खायो घुम्नाले नम्बरी बाटेको हुनाले, भेट भयो धाउँदै आउनाले मन परेछ च्याङ्बाले, भेट भयो धाउँदै आउनाले मन परेछ च्याङ्बाले, हाँसखेल गर्ने मन थियो अर्काको बैना परिदियो, हाँसखेल गर्ने मन थियो अर्काको बैना परिदियो।
माथन पर्सेल मंगल टार भोटेखानी वनको महादेवटार, माथन पर्सेल मंगल टार भोटेखानी वनको महादेवटार, नक्कली बैना फिर्ता पार यो च्याङवालाई विचार गर, नक्कली बैना फिर्ता पार यो च्याङवालाई विचार गर, पल्टन टोडी खेल्लैमा होस्कर मैच्याङ बेल्लैमा, पल्टन टोडी खेल्लैमा होस्कर मैच्याङ बेल्लैमा।
लेकाली गाउँकी दिदी र बहिनी बेसी त गाउँमा झरेको, लेकाली गाउँकी दिदी र बहिनी बेसी त गाउँमा झरेको, मैले त विचार गरेको च्याङ्बाको त्यो मन हरेको, मैले त विचार गरेको च्याङ्बाको त्यो मन हरेको, आँटिलो त्यो मन छ भने हेर्दा खोइ त नि बैना मारेको, आँटिलो त्यो मन छ भने हेर्दा खोइ त नि बैना मारेको।
हँसिया भिर्ने छ भने हेर्रा सिरुपाते खुकुरी भिर्राउला, हँसिया भिर्ने छ भने हेर्रा सिरुपाते खुकुरी भिर्राउला, बाटो त छेक्ने कोही आयो भन्ने बत्तीसै बङ्गार झार्राउला, बाटो त छेक्ने कोही आयो भन्ने बत्तीसै बङ्गार झार्राउला, गरौला दमन दर्नमा यो जिउ बैना गरौला, गरौला दमन दर्नमा यो जिउ बैना गरौला।
तामाङ समाज जापान, धन्यवाद। अब आउँदै हुनुहुन्छ, हाम्रो प्रतीक्षाको घडी सकिएको छ र अब आउँदै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो नृत्य प्रस्तुत गरेर स्टेजबाट बिदा भइसक्नु भएको छ।
मन लागे ना अब बिन तोहार, सुन सुन लागे अब दिन बहार। उर्के मैं जई तो पिया दई न रहते जो, लदिया के पानी हस मन नहीं बहते तो। उर्के मैं जई तो पिया दई न रहते जो, लदिया के पानी हस मन नहीं बहते तो।
दूरही से सजनी तू माहिन है तड़पैथो, धड़कात जिया मोर जब तू मुस्कुरैथो, धड़कात जिया मोर जब तू मुस्कुरैथो।
मन लागे ना अब बिन तोहार, सुन सुन लागे अब दिन बहार। मैया मैं करनू जब से तुहिन, सपना मोर हुई गेल रंगीन।
न होशवा न ठिकानावा न चैन बना तो करा।
मन लागे ना अब बिन तोहार, सुन सुन लागे
कोइला हुँदा त यारमा जाउन्जेल यारमा जाउन्जेल पछि लाउने हुन्छ रात ढल्नुन्जेल।